पुरा मौसम चाहिँ एकदम दामी गरेछ। टक्क यही हो। ल यहाँ चाहिँ हाम्रो आज चाहिँ दसैँको लास्ट पूर्णिमा। र साथीहरू माथि चाहिँ यस्तो घरहरू पनि छ। ल ओभरअल भ्यू हेर्दा चाहिँ यस्तो छ हैन। बाटो यहाँ छ भने पुरा वरिपरि चाहिँ फुलै फुल छ। टक्क यहाँ फेरि के फुल हो यो पनि, टक्क वरिपरि फुल पुरा। तिहारको बेला भएर होला साथीहरू यस्तो फुल छ। वरिपरि फुलै फुल, फुलै फुलको बगैँचामा भने जस्तो दामी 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 फुल चाहिँ अगाडि पनि छ होला। यहाँ रहेछ फुल, फुलै फुलको बगैँचामा भने जस्तो यहाँ पनि फुलै फुल, फुलै फुल, फुलै फुल। फुल त झन् राम्रो हो त। फुल यता चाहिँ रानी फुल। गयो केटाहरू, मैले फुलको भिडियो बनाउनु पर्छ, भाइरल भयो
भाइरल गरिदियो त भलै
भने त फेरि
भाइरल भएर यहाँ भाइरल गरिदियो।
गर्नुपर्छ नि फुल।
काँक्रा हुँदाखेरि गएको कति दिने।
यो फुलका प्रकारहरू त टमाटर पनि रहेछ, फुलै फुल फुलै फुल। ओभरअल भ्यू चाहिँ यस्तो छ दामी साथीहरू, फुलै फुलको बगैँचामा आए जस्तो। वाउ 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 वाउ, टक्क फुलै फुल। यो चाहिँ तिहारमा लाउने फुल भयो, यस्तो छ। ओभरअल वरिपरिको यस्तो भ्यू हेर्दाखेरि चाहिँ टक्क घाम पनि डुब्न लागेको अवस्था, फुलै फुल छ पुरा। यो साइडमा नि फुलै फुल, बाटोभरि नै फुलै फुल छ साथीहरू, त्यही नै हो। यहाँ पनि फुलै छ टक्क, फुलै फुलको बगैँचामा अनि यस्तो वरिपरिको भ्यू चाहिँ यहाँ चाहिँ पुरै बाटोभरि पुरै फुल। ल यहाँ चाहिँ हाम्रो गाईजूले दसैँ मनाउँदैछन् होइन।
हेलो हेलो गाइज,
वाउ,
मेरो परिचय दिनु न।
यिनी नम्बर 1 वादक मादल
नमस्ते, म यो भलग बनाउने वालाको भेनाजु पर्छु, बिरी नलगे पनि है।
भेनाजु, मेरो साला कान्छु
नमस्ते। म चाहिँ यो भलग बनाउने मान्छेको भाइ हो।
त्यो हाम्रो गाउँको मान्छे चोर्ने भन न उसलाई, हाम्रो गाउँको मान्छे चोर्ने।
मान्छे चोर्ने। एकचोटि
ल जाऊ तिमीहरू केटाकेटीहरू घर जाऊ, यो लगेर जान्छ न।
ओ किडन्यापर हो यार, टोपी लागेको यार।
घोडा चोरेको थियो, एकचोटि घोडा चोरेर केस लागेको थियो त्यो मान्छेलाई। हामी चाहिँ यहाँ दसैँको पुरा दसैँको यहाँ मेला लाग्दैछ केटाहरू यस्तरी हो my God
के त रहेछ नि।
एकैछिन म फेसबुकमा हिँड्नु होला मोनिटाइज।
नाच्दैछन् यहाँ।
तिनीहरूको बल्ल 8 सब्सक्राइबर रहेछन्।
यहाँ भाउजू हुनुहुन्छ।
ए तेरो न मेरै।
चल्नु त्यो त भ्यू त।
हामी चाहिँ भर्खर गाउँमा जाँदैछौँ होइन। टक्क तिनजना भन्न भन्ने लास्ट त मान्छे झन् नदेखिने।
टक्क साथीहरू चाहिँ यस्तै हिँड्दैछन् यहाँ। ओभरअल बाहिरको भ्यू चाहिँ साथीहरू यस्तो छ पुरा। यो चाहिँ बागलुङ पऱ्यो भने यताको पुरै यो चाहिँ पुरा पारीको गुल्मी पऱ्यो। टक्क मौसम चाहिँ एकदम दामी गरेछ। मौसम वरिपरि भ्यू चाहिँ यस्तो छ साथीहरू। टक्क आकाश रातो गरेछ यो साइडमा चाहिँ।
99 पुग्न लागेको लागि सरले क्यान्सल हानिदिएछ क्या त्यो यार।
यो त बेइज्जत भयो नि यार।
2% पुग्छ क्या, किन नपुग्छ?
ल हाम्रो यहाँ दोस्तले चाहिँ ऱ्याप हान्दैछन्।
मेरो फेरि स्टार्टिङ हेर है कस्तो घन्टा स्टार्ट गर्नै नआएर क्या तल भाला क्या माथि यो लाइट गिर्यो अरे
ल हामी चाहिँ गाउँमा जाँदैछौँ भर्खर होइन। अरू चाहिँ अब रात पऱ्यो भने घर घर बस्छन्, हामी चाहिँ
यस्तो लेख्छ
त्यस्तो लेख्दैन। बाटो चाहिँ टक्क ओभरअल भ्यू चाहिँ यस्तो छ साथीहरू।
ल लास्ट
बाटो चाहिँ हाम्रो ल टक्क साथी दोस्त गइहाले। टक्क यिनको हिँडाइ चाहिँ यस्तो छ साथीहरू। हाम्रोतिर चाहिँ त्यस्तो गाउँ साउँ छैन होइन। माथि चाहिँ एकदम गाउँहरू पनि एकदम राम्रो छ। माथि चाहिँ गएर एकचोटि हेर्नुपर्छ। टक्क ड्रोन सट भन्न मिल्दैन। टक्क यता चाहिँ यस्तो पुरा केही छैन भने साथीहरू। माथि चाहिँ टक्क घरै घर घरै घर। यो चाहिँ हाम्रो गाविस पऱ्यो, पुरा घरै घर। माथि चाहिँ एकदम राम्रो छ,
पसल पनि देखाइदियो है, पसल पनि देखाइदिउँ, काम पनि गर।
घरै घर छन्। म चाहिँ त्यहाँ जानुपर्ने हुन्छ पसलमा। आइतिरिका
300 क्यास आउट गरेर हो क्या, 300।
300 गर्दै साथीहरू। माथि चाहिँ यस्तो घरहरू पनि छ, टक्क त्यो पनि घरहरू छ। ओए गयो गयो। यहाँ चाहिँ पिङ खेल्न लागेको अवस्था छ साथीहरू।
के आछ झर्छ अहिले उताबाट जेसिबी आहा
क्यामेराम्यान भएपछि यत्तिको हुनुपर्छ क्या होइन। ओ my God,
कालो।
पुरा रातको भ्यू चाहिँ ओए पुरा माथि चाहिँ यस्तो गाउँहरू छ। रातको भ्यू चाहिँ टक्क यस्तो छ। हुनुहुन्न र आन्टी? आन्टी हुनुहुन्न र? हामी चाहिँ यहाँ चटपटे खान आएको अवस्था छ साथीहरू। यत्तिका घुमा।
यहाँतिर हेर के थमेल त बनाउनु भएको। ओइ माथि जखाल पैसा दे, तँलाई दिएको शिवलाई दिएर मैले पैसा र खाउँ खाउँ एकछिन बसौँ भने
बेसा लागेको छैन नि,
अवश्य।
च्यापेटी नि हल्का अलि कम
टक्क हेर्नुहोस् त हामीले चाउमिन खानु बेला के भयो भनेर लेख के हुनुहोस् त्यहाँ पावरको केटाहरू खाएर सके मेरो खाने बेला बत्ती बल्ल भन। हेर्नुहोस् त दर्शक एयरपोर्टमा भइसक्यो भन्छ नि, हेरेको थियो त्यो भिडियो।
अन्तर्राष्ट्रिय विमान
एउटा सिका।
पैसा नि भुइँमा ल, यो सब खायो भने अब मेरो पालो भन्न क्या, जसले छिटो सक्छ त्यसले।
जसले सिधै सक्छ।
एउटा खाली पिले फेरि नदेखाउ नि। बाघ भेट्याएकै हो शिव अस्ति कन्टेन्टमा।
कहाँ कहाँ?
कन्टेन्टमा बाघले खायो मलाई भनेर लेखेर हाल्ने अरे। अनि मैले शिवलाई सोधेँ, अनि बाघ भेटिन्छ शिव त भिडियोभित्र हेर भने भनेको के भेटिस् त्यति भाग्ने हो के गरे। बाघ आयो भने भाग्ने हो के हाँस्छ।
बाघको रान्थालिदियो अन्त
त्यही त म सुनाइदिन्छु त।
शिवलाई मैले के सुनाइदिनु भन्थेँ अरे?
भिडियो चाहिँ पछि
कहाँदेखि म हिजो भाँडा माझेको देखाइदिएँ नि शिवलाई। भोलि गएर भिडियो गरेँ त्यहाँ है, हेर्नुहोस् त यो के भयो, यो आज यस्तो भयो गाउँमा भन्दै है,
गाउँका केटाहरूले यतिसम्म काम गर्छन्।
कति मजाले घोट्यो होला नि भन्ने देखाइदियो तपाईँ फोटो देखाइदियो थियो एकचोटि त्यो
अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू।
जग्गाहरू मजाले घोटेर।
चल्नु चल्नु उसै
अब चाउमिन पनि खाइयो, अब चाहिँ यसो दामसाम बुझाएर अब
कपिराइट लाग्यो नि
ल त चिन्ने यता बाल नि पहिला।
मलाई पनि थाहा शिव समात्यो त
यहाँ केटाहरू चाहिँ यहाँ पुरा
जम्ने मान्छे म एक लट मात्र एक्लै घुम्छु,
म पनि
ल ल ल पिङ खेल,
एक लट एक्लै
मनी हुन्न
ल ल र ल र ल ल
एक लट एक्लै के शिव
मनी हुन्न म
ल र ल ल र यार बल्ल पो भिज जान्छ के अरे।
ल
ल फाइनल वे
बुझा त शिव है
ल समात ल यो समात अलिअलि अनि यसरी
केही देखिएन नि डरान्दैन गाँधे
आफ्नो
एक्कासी यहीँ आयो भने थोरै देखिन्छ होला काले। ल अब तिमी घुम, अब घुमाउन।
पुरा यहाँ चाहिँ पिङ खेल्दैछन् ए गाइजहरू त यहाँ त। वरिपरिको भ्यू चाहिँ यस्तो छ साथीहरू, पुरा हल्का आगो बालेर बसौँ भनेको गाइजहरू। बोल्दै बोल्दैन फेरि यस्तो छ, चिसो छ, बोल्दैन, के गर्नु साथीहरू, यस्तै छ त नि गाउँघरतिर। यसो साथीहरू दसैँमा आएको बेला बस्दिउँ भनेको झन् यार बोल्छ कि भर्खर त भनेको फेरि निभ्यो त्यसका बाजेका लैठारा लुइतारा बोल्दै बोल्दैन। अब चाहिँ यता जाऊँ त एकचोटि, यसलाई बाल्ने ट्राई गरौँ है त एकचोटि, के भन्छ यसले। बोल्ला बोल्ला त गर्छ कि फेरि जान्छ कि सुमन यार, ग्यास सकिला जस्तो भइसक्यो, बोल्दै बोल्दैन होइन, के गर्न खोजेको हो। यस्तै छ साथीहरू, यो बोल्छ कि हाम्रो दोस्त चाहिँ यहाँ यस्तो गेम खेल्दैछन्। My God, oh my God,
किन सरी सरी आएकै गर्छ काले?
यो उस छैन क्या, नेट छैन नि त।
दोस्त चाहिँ ठ्याक्क यहाँ खेल्दैछन्। ओ अनुहार चाहिँ यस्तो छ, ओ my God.
ओ आँखामा पऱ्यो यार, अगाडिको साइड लाइटै बालेन भन्दै।
ए साइड लाइटै नबालेको रे अब।
ओ my God,
oh my God, फेरि क्रस भइहाल्यो नि यार, हैत्तेरिका। ल फेरि सुरुवात भयो, सुरुवात। ल ल ल ल आ ल भिडियोमा के के हो ल दोस्तो, क्या होगा क्या होगा।
आगो बोलिन।
आएको पनि पुरा आज चाहिँ दसैँको लास्ट पूर्णिमा, त्यो पुण्य चाहिँ यस्तो उस चाहिँ यस्तो दामी गरिरहेको चन्द्रमा चाहिँ यो एरिया चाहिँ पुरा दामी देखिएको छ, तर क्यामेरामा चाहिँ केही देखिँदो रहेछ, त्यस्तो छ। हामी चाहिँ यो सिमलको छेउमा टक्क यसरी बसेछौँ। यो चाहिँ सिमल चाहिँ यति अग्लो छ, माथि नैसम्म टक्क यहाँ सिमल छ। यहाँ यसरी दसैँको लास्ट दिन पुण्य यस्तो दामी लाग्छ। कोही कोही मान्छेहरू अब टिका लगाउने तर्खरमा छन् होला, कोही कोही के के गर्दैछन् होला। अब हामी त यस्तै हो,
हामी यस्तै हो होइन।
हामी यस्तै हो होइन साथीहरू।
हेर न जुन कस्तो दामी आयो।
जुन चाहिँ यस्तो दामी आएको छ साथी। नहल्ला है। कपिराइट लाग्छ होला यार यस्तो त, कपिराइट लाग्छ होला।
के गरेको
त्यो म्युजिक बज्यो नि त त्यो भएर।
युट्युबमा हाल्दा?
अँ कपिराइट लाग्छ होला क्या यस्तो।
क्लिप मात्र हाल्ने हो।
र साथीहरू आजको लागि भिडियो चाहिँ यति नै हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गरिदिन नभुल्नु होला।
नयाँ नेपाली कन्टेन्ट क्रिएटरहरूलाई थोरै भए पनि माया देखाइदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। जय नेपाल।